10 माइलर दिँदैछ है, झ्याप्पै हातमा राइफल बोकेर 15 केजी भारी बोकेर दिँदैछ। ठ्याक्क लाएर के वेलमाथि मजा आउँदैछ। छप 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 दिँदैछ, मजा आउँदैछ है। यस्तै छ लाहुरेको जिन्दगी। ल है,
भाइहरू गाडी आयो, गाडी।
मूल घर सर र मेरो यहाँ रमाइलो रनिङ हुँदैछ। सर ठिकै छ नि होइन? मजा आउँदैछ है। ल मूल घरेर छेउ घरेको रनिङ, तर यताबाट सरको चिनिएन।
ल आज चाहिँ गुटुङटुङ लाएर दह्रो कुदियो, 10 माइल कुदियो, 1063 क्यालोरी पनि बर्न गरिएछ। अब यो क्यालोरी बर्न गरेको जति चाहिँ छ्याट्ट थकाली खाना खाएर चाहिँ इनर्जी रिगेन गरिन्छ। अब हामी लागौँ थकाली खानातिर। ल अस्ति दामी खाइयो सरहरूले, यसपालि चाहिँ भो भो भनिन्जेल फर्सी र खुर्सानी खुवाइसक्नुभयो। आज चाहिँ यहाँ थकाली खानाको लागि होइन सर?
ल हो, यो चाहिँ फर्सी।
हजुर, सरले घरमै फलाउनु भएको।
फर्सी चाहिँ नि अब आज यही खुवाइ हुन्छ थकाली खानामा है।
हजुर, थकाली खानासँग छ्याट्ट। ल सरले घरमा फलाउनु भएको, सर र बहिनीले अन्तिम फर्सी।
ल अन्तिम फर्सी यसपालि। ल
आमामामा, ल गतिलो छ है, अस्ति त्यत्रो खाइयो होइन, अझै यति धेरै छ।
गतिलो छ, अन्तिम नोभेम्बर महिनासम्म भेट्छ यसपालि।
ल सनाई जस्तो र खोर्सानी पनि त्यत्रो खाइयो, फेरि फलेछ हौ।
आमा,
आमामामा, है ल अकबरे खोर्सानी।
यो उसले मऱ्यो भनेको के भन्छ, उसले के भन्छ, हिउँले मऱ्यो भनेको यो चाहिँ अन्तिममा आयो क्या।
हजुर हजुर,
ल यति टिप्नु होला सर, यता देखाउनुहोस्,
हजुर, गजब।
रातो नि थियो नि त त्यो उसको
ल
पर्नुहोस् है त।
फ्रिजको नि ल्याउनु रातो।
भयो अहिले भरे भएको छ,
दामी, ल दामी सर, दामी।
भयो भने
ल फर्सीको जन्ती आऊ, भित्र आएको अब हामी।
म टिप्न आएको त यहाँ सक्यो पो।
लु च्याखुरी समाएर उता।
ल अर्को साल चाहिँ तिमी पनि यस्तै फलाउने होइन त खोर्सानी?
अँ, फलाउने बिउ यहीँदेखि लगेछ, माइती घरदेखि बिउ लगेछ, खतरा फलाउनु पर्नेछ।
फेरि किसिम फलेछ, अचम्मै हुँदो रहेछ।
अँ, म त बेच्नु भनेको।
आमामा हो। ल हामीले चाहिँ अब बाहिरबाट फर्सी खुर्सानी टिपेर अर्ग्यानिक ल्याइसक्यो। अब चाहिँ हामी थकाली खाना बनाउनेतिर लाग्दैछौँ। हाम्रो सरले चाहिँ आज गजबको थकाली खाना बनाउँदै हुनुहुन्छ।
ल यो नेपालबाट ल्याएको भाँडो हो सर, अस्ति भर्खर ल्याइदिनु भएको हाम्रो नेपालको हाम्रो ओलम्पिकको गोल्ड मेडलिस्ट होला सायद, राष्ट्रिय बक्सिङ टिमको प्रशिक्षक रामचन्द्र मगर दाइले चाहिँ पठाइदिनु भएको।
हजुर, नेपालबाट। हजुर, ए हजुर हजुर हजुर, ए उहाँले ल्याइदिनु भएको। ए
2 3 4
साग रेडी भयो, फर्सी, तिते करेली, आलु, बोडी चट्ट रेडी भइसक्यो हाम्रो चाहिँ।
त बाँकी छ। हजुर,
ल अहिले चाहिँ हामी चाहिँ छट्ट लाएर थकाली सेटको लागि चाहिँ हामी तिते करेली पकाउँदैछौँ। यहाँ चाहिँ तेल तातिसकेको अवस्था।
जिरा र मेथी हालियो।
हजुर,
हाल्नु आज
ल दामी भएछ हौ। ल
मेडिसिन हामीले खाने त्यो चाहिँ नि प्रमाणित हुँदैन
हजुर,
हाल्नु पर्यो।
वाह, ल दामी है।
अदुवा लसुन अनिवार्य छ मेरो, अदुवा लसुन चाहिँ जुनै तरकारीमा पनि हुनै पर्ने, सब मिक्स गरिदियो हो।
हजुर, साह्रै दामी देख्यो ल।
कहिले म त जहिले कुरा गर्छन्, को मान्छे रहेछ हौ, को चाहिँ हौ भनेर भन्छ।
हजुर
अनि एकचोटि स्टाफले
हजुर, साह्रै छैन।
किचनमा दिउँसै दाल पकाउनतिर लागेका छौँ।
दाल अलिक धेरै भिजाइएछ है।
हजुर
रनगरी हुनेवाला जस्तो देखेँ मैले।
हजुर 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 ए
आज त ड्याङ्गै दिने हो, फेरि म नखाएको धेरै भयो क्या। एक्सर्साइज भयो, सकिँदैन आज हामीले।
हजुर
बाँकी चाहिँ सरले राँगाको मासु,
हजुर
त्यस पछाडि न तपाईँको चाहिँ नि तेल हालियो।
राँगाको मासुको लागि चाहिँ सुरु भएन सर?
हजुर, मेथी र जिरा पड्काइयो। खासमा राँगाको मासु चाहिँ सिठी लगाएर पकाउँछ क्या अरे मान्छेहरूले, पाक्दैन होला।
है तर गाउँमा अब प्रायः यसरी नै पकाइन्छ, ठिक छ।
हजुर, यसलाई अलिकति टाइम चाहिँ लाग्छ तर यसरी पकाउँदा। पानी पानी निस्केछ।
सिन्कौली हो, अलैँची हो यो त, हो नि?
अलैँची हो, अलैँची, कुमेल,
सबै छ त। सुकुमेल
मरिच,
ए मरिच
के भन्छ
आफूले।
मरिच भनेको चाहिँ अब पिरो कुरो हो नि त।
हजुर
राँगाको मासुमा हाल्न पर्ने चाहिँ दालचिनी, सिनामन, तपाईँको सुकुमेल भयो होइन, अनि अलैँची र मरिच।
हजुर दामी भइसक्यो सर।
यस्तो अवस्थामा भयो।
यसलाई चाहिँ टाइम पनि निकै इन्भेस्ट गर्नुपर्ने रहेछ है।
खुर्सानी पनि हालिदिइहाल्नु पर्यो, छिटो जति छिटो पाको।
यस्तो हरामी बास्ना आयो नि, मक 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 मक
हजुर, अहिले केही नहालिकन पनि बास्ना, केही नहालिकन
आइरहेको छ क्या कस्तो
हो हो।
पनि बास्ना आइरहेको छ।
परैबाट हेर्नै मन लाग्छ अरे।
आमै सरले कुन हौ त्यस्तो घोची घोची खाने चाहिँ फेरि यस्तै त होइन।
टेबल लाइट
अब चाहिँ यसको अनुहार पनि राम्रो राम्रो हुँदै आयो होइन,
हजुर बनिसक्यो नि।
अघि बन्दैछ है सर, अनुहार बन्दैछ।
के भन्नु त्यो पनि मोबाइलमै हो।
जिरा अदुवा लसुन हालियो है।
हजुर एकजना त हेर्दा के हो हाइपो गर्दैछ त।
जुनेको रोलको मान्छेले हाई गर्नु पर्ने हुन्छ।
हजुर
ए चिन्नु हुँदैन। राख्ने अदुवा लसुन बाहेक अरू त भन्यो भने त खोइ फेरि के को नाम के भन्छ
यसले अब बास्ना चाहिँ आयो है।
हो।
त्यो पुरा रेस्टुरेन्टमा जस्तो क्या त्यो बास्ना आएर।
अब
तपाईँहरूले साह्रो मिठो मानेर खानुहुन्छ हौ तपाईँहरू।
एक्साइटिङ बढाएर।
यो भ्लग चाहिँ आफैले हेर्दै कसरी पो बनाउनु भएको थियो भन्दै हेर्दै आफैले पकाउने हो अरू बेला आफैलाई रेसिपी।
आफ्नो पनि भयो।
को जुङ्गे र ज्वाइँ लिएर आएर ल हामी जुङ्गेको रोलमा दुईजना पापा मामा पकाउने सुरु होला नि त। वा ल सरले चाहिँ यति दामी थकाली खाना बनाउनु भएको छ। ओ my God God.
यति मात्रै हाल्यो भने त कहाँ रेस्टुरेन्टमा खाएको हुन्छ क्या मान्छेले। यो किचन नदेखाइकन क्या टेबल मात्रै।
हो
परिहाल्नु। बस्नु सर, अब सुरु गर्नुपर्छ खानु।
हस्
अब केही छुट्यो कि सकिएन यार।
या होइन ल सुरु।
अब यतादेखि राम्रो त के होला र?
ल हाम्रो सरले चाहिँ एकदम दामी थकाली खाना बनाउनु भएको छ आज। के के पकाएका छौँ भनेर त अघि हामीले कुक गर्दा नै होइन पकाउँदा नै देखाइसकेका छौँ।
हजुर, एकचोटि भनिहाल्नुहोस्। हजुर,
तपाईँहरूले देखिसक्नुभयो यहाँ अकबरे खोर्सानी छ, छोड्नै नहुने कुरो
तपाईँको चाहिँ अकबरे
त्यो पनि आफ्नै बारीको,
सरको आफ्नै बारीको।
आफ्नै बारीको।
हजुर
फर्सी पनि आफ्नै बारीको।
लु अरू चाहिँ हाम्रो बारीमा लाउँ है त अब।
लु ल सुरु सुरु ल हस्।
ल सुरु। यहाँ सिरिफा चाहिँ पछाडि चट्ट खाँदै बस्दैछ होइन।
हजुर,
अब हामी चाहिँ सुरु गरियो है त। ल
खानुले त सकिसकेछ।
ल मैले भत्काएँ त पहाड।
ल भत्काउँ सर, भत्काउँ।
हजुर
त्यतिकै भत्काइहाल्नुपर्छ यहाँ त।
बर्बाद हुन आँटिसकेको छ यहाँ त।
हजुर, मूल घरमा आएर आज चाहिँ स्पेसल थकाली सुरु गरियो।
यो खोर्सानी चाहिँ साटोमा तपाईँको, यो तपाईँलाई मनपर्छ, मलाई हरियो मनपर्छ।
ए अँ मेरो रातो हो ल, अकबरे खोर्सानी। दामी,
यो मासु चाहिँ खाउँ खाउँ लाग्यो क्या हेर्दै
गजब छ, सरले दामी बनाउनुहुन्छ।
कोइला पो भएछ।
कोही सक्छ छैन। कुनमा हात लाने भनेर म कन्फ्युज भयो क्या, धेरै भेराइटिज भएर नि।
हजुर। कस्तो यो टाइम टेबलले क्या, दिउँसो भएको भएदेखि राम्रो खिच्नु पनि राम्रो हुन्छ र, तर अब अहिले वेदरै त्यस्तो छ होइन।
त्यो चाहिँ ठिक छ है,
हजुर।
अकबर चिसो पनि क्यामेरामा हेरेर,
अघि खाइसक्यो।
क्यामेरामा हेरेर आउनु।
त्यो नाटकतिर नलागौँ न, रियालिटीतिर जाउँ त।
हो। भान्जीले पनि चरप चरप खानु थाल्नुभयो।
सब खानुहुँदैछ भान्जीले।
101 भयो है सर सबै। राँगाको मासु त्यस्तै, बोडी त्यस्तै, फर्सी त्यस्तै, A1।
हजुर। के हो कसो हो हामी,
त्यही त धेरै खालको भएर क्या
के हो कसो हो हामी जान्दैनौँ।
फुल मिठो भयो।
जुङ्गेको रोल निभाइदिनु होला।
थकालीको खुवाइ त धेरै पछि होला हौ।
होइन,
थकाली
कहाँ खाइयो लास्ट टाइम?
प्रोपर थकाली त होइन, आफ्नै खालको मिक्स
कहाँ खाइयो?
नेपालमा नि हामी त, नेपालमा नि
त्यही त हौ, धेरै पछि खाइयो होला भनेको।
त्यही त, नेपालमा मात्रै खाएको लास्ट टाइम। तपाईँ लास्ट टाइम खाना खाएको सोधेको होइन त?
हामीले सँगै बसेर खाएको छौँ थकाली।
अँ, काठमाडौँमा।
मेन थकालीको गुन्द्रुकै उहाँलाई मन पर्दैन, गुन्द्रुकको अचार हुन्छ नि मेन,
हजुर,
मन नपर्ने त होइन, तर त्यस्तो फेभरेट चाहिँ होइन।
गुन्द्रुकको अचार र घिउ के, त्यो दुइटा।
अँ, मलाई घिउ त त्यति मन पर्दैन, गुन्द्रुकको अचार चाहिँ मनपर्छ।
आज
घिउ खाइँदैन कहिले, अनि
घिउ हाल्यो, मैले दुई तिनचोटि घिउ हालेँ कि कसैले खाइदिएन र मैले लाउनै छोड्यो थकालीमा।
कहिले खानु।
दामी बनाउनु भएको छ सरलाई, एकदम मिठो छ।
त्यहाँ क्यामेरा पो छ त, बिर्सी गएछ नि त।
Big boss.
अँ,
आज सर कसरी पकाउने भनेर मैले जो सरले पकाएको हेरेको छु, मैले पनि सिकेको छु। पकाएर तपाईँहरूलाई पनि म निम्तो दिन्छु, सँगै बसेर खानुपर्छ तपाईँ हामी है, दर्शकहरू सबैजना।
तपाईँको पकाइ चाहिँ म साह्रै पत्याउँदिनँ।
पारा ल्याइहाल्नुहुन्छ नि,
गाइजहरू नपत्याउनु होला है, पार्वतीले खुवाउँछ भनेर चाहिँ।
पारा ल्याइहाल्नुहुन्छ नि सरले।
इन्टरनेसनल बेजतमा।
इन्टरनेसनल बेइज्जत भएको
इन्टरनेसनल बेइज्जत त यो भइबस्छ।
नछाड्नु न, खोर्सानी टोकेको देखाउँ भनेको छलेको छैन क्या।
त्यही हेर्नुपर्छ टोक्दा खोर्सानी यता यस्तै अरे के।
अस्ति नै साथमा बास हुनुभएको जस्तै
अहिले त त्यो त सुरुमा हो नि त, अकबरे फल्नु छ त अहिले त।
टप्पै टोक्नु भएछ। हजुर,
खाँदा खाँदा
बानी हुनुभयो होला।
झन् अस्तिको
अगबारे फेरि फलेछ र खुसी लाग्यो।
हजुर,
त्यही त नि, कति खायो यसपालि त।
सरको बारीमा फल्ने म खुसी हुने, कति रमाइलो।
ठिक छ नि। अब दुईजना म त एउटा खानु सक्ने कुरो पनि भयो।
पहिला
हजुर,
यत्रो धेरै फल्यो।
खोर्सानी रोप्नु पो मान्नुहुन्थेन यहाँ छ भनेर क्या, त्यही फल्छ त्यही खानुहुन्छ।
हजुर, हाम्रो फुपू जस्तै, हाम्रो फुपूले पनि बिरुवा लानु भनेर भनेको अरे, उसले ए उतै आइहाल्छु नि टिप्नु होइन, के भन्नु र फोनमा
अँ,
फुपू र मेरो पो झगडा होला जस्तो भयो त, दुईजना लिन आउने, ए मेरो मेरो भन्ने।
त्यही त।
सब खाना थप्नु।
फुपूले त तपाईँलाई त
म आउँछु। होइन, डिस्टर्ब भयो त सरलाई खाने खाइरहनु भएको।
होइन ठिकै छ सर, म त नि ठिकठाक गरिहाल्छु नि।
2 मिनटमा भात मैले चुवा।
त्यहाँ भात त्यही ल्याउँ होला है अब त।
भातै थियो होइन।
हजुर, मैले पनि त्यही भन्न लाग्थेँ।
ल एट्याक गर्ने।
ल एट्याक। ल ल
फर्सी त छुनै पाएको छैन, कस्तो भयो।
मैले सबै साह्रै मिठो
एकदम दामी भएको छ। मलाई पुग्यो है, मलाई नहाल है भोलि।
यो
किन दाईहरू आउँदा पो साह्रो मिठो बनाउनु भएको थियो फर्सी।
म हाल्छु।
हजुर
झन् त्यो फर्स्ट टाइमको कति मिठो भएको थियो मेसिन खाँदा त आमामामामा।
हजुर हो, यो त गच्चा फर्सी, गोराको फर्सी हो, कस्तो छ नि,
त्यहाँदेखि त अब
सर
नेपाली फर्सीकै जस्तो स्वाद छ त दाइ।
साग के गरौँ सर?
यो गोलो फर्सी होइन त?
साग छ अलिकति।
हो, तर गोराले देखायो
ए यसो गरौँ, बिचरा सरलाई मैले उ गरेको हेर त।
ए हो, कस्तो मिठो छ, त्यस्तै छ।
होइन पर्दैन भान्जे, यो तान्ने ऊ भएछ।
बिचमा नानी भएर के मुभमेन्ट गर्ने मिलेन, सरलाई दुःख भयो।
यो होइन ठिकै छ।
होइन
बरु चाहिँ बस्दा चाहिँ हुन थिएन हुन्छ।
हजुर
यो
त्यो पनि थोरै हाल्छु नि।
अनि यहीँ हालौँ कि क्या राखौँ, तर यो नराखौँ होला सर।
हजुर त्यही त, अलिकति यहाँ हुन्छ होला, यो उता राख।
बरु एउटा बटुकोमा ल्याउँदा चाहिँ हुन्छ होला, सानो प्लेटमा त्यो।
हजुर सानो प्लेट कता छ? उ त राख्नु।
अब यो अकबरे हटाएर यसमै राखिदियो।
यसमा
यो हालिदिउँ दिदी।
सर र बहिनीलाई पो दुःख भयो गाडे, उठेको उठेको लु
होइन ठिकै छ,
होइन
ल।
जुङ्गेले दिएको दिएको यहाँ।
जुङ्गेको रोल त त्यहाँ निभाउनु पऱ्यो नि।
हो नि।
हजुर
टप्प टोकेको त साह्रो पिरो भयो त हौ।
सरले हुन्छ, हस् thank you बहिनी। सरले निकै खानुभयो जस्तो छ है,
दाल छ
म चाहिँ एउटा सिधा
दाल हुन्छ सर, लासा पनि त उठेको बेला होइन।
लगाउनुहोस् त एक। हजुर
मान्छेले
लु सरलाई सरी है, लु सरलाई काटेँ खाइरहेको बेला।
चेलीलाई पनि थपिदिइराख्नुहोस्।
म जति पनि नखानु हुँदो रहेछ खोर्सानी त। मैले एउटा सिधाइसकेँ, मलाई त्यस्तो पिरै भएको छैन।
ल बस्नु सर, अब चाहिँ
ऊ चेलीलाई पनि थपिदिइराख्नुहोस् न।
छ उसको।
मेरो त छ भरिछ मेरो त।
हजुर बस्नुहोस्।
भान्जी पनि मजाले त्यो गर्नुहुँदैछ जसे खोल्नु।
अब उसको खानेकुरा भेटेछ,
हात्ती छ होला।
कोबाट राखिदिएको थिएँ, कहाँबाट तानेर ल्याएछ कि
त्यो ड्र बन्द गरिदिनु त दिदी।
हातहरू छ
होइन त्यो आफै उगारेको क्या,
आफै तान्छ। आफैले।
हात्ती यस्तो गर्ने बित्तिकै अँ भनेको मुखभरि भात छ अनि
त्यही त बन्द भइरहेछ मुख पनि मेरो पनि।
त्यही भएर हात्ती तन्काउँदै
अन्त
साह्रो गजब खायो हेल्दी।
मिठो भएछ।
अन्त दाल कति मिठो भएको,
सिम्पल बनाइदिएको आज केही नजानेर।
दाल त एकदम मिठो।
यस्तै मिठो हुन्छ त्यो धानेको घिउ हुन्छ कि अमन अमन त्यत्तिकै तरकारी धेरै भएर तेलै तेल भएको हुन्छ।
हो नि, हो नि।
मलाई तिते करेला मनै पर्दैन थियो, युके आएर मन परेको। खुर्सानी लोभ्ने
म त खाना एकदम छिटो खान्छु नि त, झ्याम झ्याम झ्याम।
हजुर
अनि उसले चाहिँ नताली खानु न भन्छ, स्वाद आउँदैन भन्छ।
हजुर
आफूलाई फेरि यस्तै खाँदा मात्रै स्वाद आउँछ।
होइन कस्तो स्वादै नआएको जस्तो क्या, कहाँ जानु हतार परेर खाएको जस्तो झ्यामझ्याममा आफू चाहिँ भर्खर सुरु गर्नु चाहिँ सक्नुहुन्छ। अनि दुईजना मजाले मजाले बसेर गफ गर्दै मजाले स्वाद दिएर जस्तो लाग्छ।
हजुर
आफ्नो आफ्नो स्टाइल हुन्छ नि त हौ, त्यही त, आफ्नो आफ्नो स्टाइल हुन्छ।
आफ्नो आफ्नो चोइस हुन्छ। मलाई पनि मान्छेले हेर्दा कस्तो नइन्जोय गरेर खाएको जस्तो लाग्छ भन्छ।
हजुर
म त इन्जोय गरिरहेको हुन्थेँ नि त, म त मन परेर खाएको त।
हजुर
पुरा आत्तिएर गर्दै पो त आत्तिएर नै खाएको जस्तो क्या त्यो।
अनि उहाँहरूको चाहिँ सबै दाजुभाइहरूले नमिठो पनि मिठो गरेर खान्छ भन्नुहुन्छ क्या। उहाँहरूको दाजुभाइ नै लक्षणको भएछ अहिले संसारको सबैको लक्षणको। बाबा चाहिँ फेरि म जस्तै ससुराहरू भयो त्यो डल्ला डुल्ली गरेर खाने।
हजुर।
खाना थप्नु, खाना थप्नुहोस् सर।
आज अस्ति ऊ खाएको एक अन्ध्र मेटिने भयो, चाइनिजमा खाएको सर तर्साकोमा आज एक अन्ध्र मेट्ने भयो मैले।
के छ? ए छैन, बिस्तारै एक आन्द्रो होइन दुई चार आन्द्रै मेटौँ न।
हजुर
हजुरले अगाडि नै डेडिकेट गरिसकेको छ नि त होइन?
ऊ सर थप्नुहोस् न खाना, चेली खाना थप्नुहोस्।
हुन्छ, म थप्छु।
तपाईँलाई आज तपाईँले त्यति साह्रो थप्नु भएको छैन।
थप्छु थप्छु थप्छु, मैले थपेँ नि, दुईजनाले थपेँ मैले
जुङ्गे हो र?
थपिसक्यो नि उसले, थप्यो।
थपेको, एकचोटि थपिसकेको।
ए जुङ्गेको रोलमा
मैले चाहिँ थप्नु
साथ दिँदैछु म।
दाल नखाने?
लु म गएँ त, नलजाए
लु थप्नु सर, म यहाँ बोल्नै सकेको छैन।
तेस्रो थपने।
थप्नु सर, अब जानुपर्छ।
5-6मै जानुपर्छ, 7 राउन्ड
हजुर जाला जस्तो छ है 5सम्म चाहिँ। ल दामी। सरको जाँगर सरको पकाइ चाहिँ मान्ने मैले।
कस्तो के बिर्से भनेको त मासु थप्नु पो बिर्सिरह्यो।
बुढा
छ नि छ,
थप्नुहोस् त सर। के दिमागले के काम गर्दैन
मासु कति मिठो अचार जस्तो।
होइन होइन, छ न त छ, छ न त छ, सक्यो भने त मागिहालिन्छ। ल यहाँ चाहिँ सक्दिनँ पनि म थप्दिउँ।
यता चेलीलाई पनि हालिदिनुहोस्।
एक चम्ची
नहल्लाइकन यस्तो
ए ख्याल ख्यालमै अनि गइ पो सकेछ त्यो त।
हो ल भयो तँलाई
हो ओखबरे त
म त बफ त फेभरेट हो नि मेरो।
प्रस्तुति त कडै पो रहेछ त। ओ छोरीले त्यो गर्छ है हात त।
उता उता पर क्या, त्यहाँ अहिले पोखिन्छ फेरि। अहिले त्यो फेसबुकमा त्यो भतेरहरू पोखिरहेको हुन्छ नि त्यो
त्यही त पाकेको गोल्छेर क्या
घोप्टिरहेको। हजुर त्यस्तो तस्बिरहरू आउँछ है। चेलीलाई के थपौँ?
मेरै सबै मेरो सेट आउँछ खासमा।
फर्सी? फर्सी?
फर्सी यहाँ छ, म एकछिन मासु खान्छु फेरि।
ए हजुर
दाल पनि छ।
भतेर पोखिरहेको अनि
सागहरू दाल थपौँ कि के छ?
होइन दाल छ अहिले माइती एकछिनपछि।
सबै छ सर, सबै छ, खानुहोस्।
किन?
किनकि एउटा खाँदाखेरि अर्को रहिहाल्दो रहेछ क्या, त्यही भएर पालै पालो खाँदैछु।
हजुर खानुहोस् है हजुर। पानी के छ, नखाने हो?
खाना खाँदा कहिले खाँदिनँ, अड्क्यो भने मात्रै।
तर खासमा राम्रो होइन अरे नि, पानीसँग खानु त खानु त म
त्यो अघि पछि
खानु त राम्रो होइन भने
पनि पहिला त खाँदिनँ थिएँ, अहिले
भन्छ, म त सक्दिनँ पानी बिना, बरु नराम्रो होस् भन्छु खान्छु।
अनि अड्क्यो भने मात्रै हो।
म पनि दुरुस्तै।
फेरि पानी खाँदा कस्तो छिटो अगाउँछ पो त, खानै खान सकिँदैन पानीसँग खान थाल्यो भने त।
जुङ्गेले पानी पनि खान्थ्यो नि होइन सर?
कति खान्थ्यो नि पानी, कलप कलप खान्थ्यो
ए है,
बै
नि।
म त कस्तो अगाइ जान्छु त।
है नि जुङ्गेलाई, जुङ्गेको सहारा हो बिचरा।
एउटा कमण्डलु जत्रो यत्रो गोलो भाँडामा
हजुर
हुन त उसको त कति ठुलो गाँस आउँछ, निल्नु पनि गाह्रो हुन्छ नि।
मोटामोटी हाम्रो एक छाक त उसले एकै
खान्छ खान्छ, यसरी खान्छ नि उसले त।
जुङ्गेले
चेप्दैन उसले, त्यो
अलिक भ्याउँदैन होला चेप्नुको लागि।
चेप्नेसम्मको लागि त नि पर पुग्नुपर्ने हुन्छ। खाना थप्नुहोस् सर, बिस्तारै खानुपर्छ आज।
म थोरै थप्छु अब, मैले त चार हो कि। यता ल्याउनु त माया उचालेर
मलाई चाहिँ पुगेको अब।
म पनि पुग्यो हो।
यहाँभन्दा चाहिँ म सक्दिनँ। हाम्रो दर्शकवृन्द पनि छक्कै बसिसक्नुभयो, मेरो माया लागेर यो पड्किन्छ होला यो केटा आज बिचरा भन्दै हुनुहुन्छ होला है। यतिसम्म चाहिँ थाम्छु।
अस्ति ढेँडो खाएको देखेर मान्छे छक्कै परेछ।
अस्ति ढिँडो त्यो खाएको देखेर जस अलिअलि चाहिँ थाम्छु, यता खान्छ कान्छा पड्किन्छ भन्दै हुनुहुन्छ होला। म होस् मेरो जस ख्याल गर्छु। खाँदा खाँदै धौलाङ्गे कान्छा पड्क्यो।
न्युज छ, न्युज थम्नेलमा
थम्बनेलमा
कसैले
लगत्तै मूल घरे कान्छा पनि पड्क्यो।
यो भ्लग हेरेर त कसैले पाहुना बोलाउँदैन होला।
त्यही त होइन, डर पर्दो भयो त झन्।
त्यही त।
लु भो, अबदेखि चाहिँ बिन्ती छ नआइदिनु होला भनेर।
त्यही त होइन।
एउटा हाम्रो गाउँमा पो त्यस्तै कथा भइरहेको थियो।
हजुर
एउटा बनिया साउजी थियो जितु भन्ने, त्यसको छोरीको बिहे रहेछ।
हजुर
अनि नाम ठ्याक्क बिर्सेको को हो कुनै,
हजुर
उसले चाहिँ यति धेरै भात खाइदियो अरे कि, यति धेरै भात खाइदियो अरे कि
हजुर
आएर अन्तिममा त बिहेको छोरीको बाउले चाहिँ घरमुलीले चाहिँ आएर नमस्कार गरेर
हजुर
तपाईँलाई म बरु अर्को व्यवस्था गरिहाल्छु, अर्को पटक आइदिनु होइन, आज चाहिँ
हजुर। ओहो, आज चाहिँ अरूलाई पनि पुऱ्याउनु छ। त्यही त।
तपाईँ उठिदिनु होला भनेर पठाएको थियो अरे।
ल है, त्यहाँबाटै प्रमोसन भएर उता जुङ्गे हुनु गयो कि क्या?
मासु चाहिँ सिटी लगाएर जत्तिकै भएछ होइन सर?
है दामी भयो सर।
कस्तो
त्यो
कमाल मिठो।
कमल हो क्या चटपटे।
पानी लाएर धरो उयो गऱ्यो नि त, खाइसक्यो।
मजाले खानुभयो बहिनीले पनि खाना।
यतिको क्लिन खोइ नै हो सर, एकचोटि खानुहुन्छ
म त सक्दिनँ सर, मैले किनभने सबभन्दा धेरै थप्ने मै हो।
जुङ्गेको रोल निभाउनु भयो नि त।
मैले लिड गरेकै आज यतिको खानुमा।
मेकअप गरेको छु।
भान्जीले माइजूको मुखमा हेरेको हेरै छ, माइजूले वास्तै गर्ने होइन।
माइजू जुङ्गेको रोलमा
अब मेरो टोपी निकालेर कहाँ फालेछ नि?
ल खाइदिए, साह्रो दामी खायो हौ, स्वादले हो।
यो हामी पनि एकचोटि फुपूनुहोस् सर।
ल आज थकाली खाना चाहिँ धेरै थपिएन, 4 कि 5 थप्यो भरे म गर्छु भिडियोमै हेरेर होइन, मिठो भएर थपेको गर्न बिर्सेँ मैले।
हजुर
साह्रै मिठो खुवाउनु भयो हाम्रो मूल घरे सरले चाहिँ चट्ट पकाएर थकाली खाना त्यो छ।
हजुर,
सरलाई चाहिँ एकदम thank you very much, हाम्रो बहिनीलाई पनि होइन यहाँ चट्ट।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, साह्रै मिठो मानेर खाइदिनु भयो।
हजुर हजुर हजुर
विशेष गरेर आज चाहिँ नि जुङ्गेको रोल चाहिँ एकदमै राम्ररी नै निभाउनु भयो जिम्मेदारी होइन, दिएको जिम्मेदारी जुन थियो
हजुर राम्ररी हजुर। Excuse me sorry.
त्यो दिएको जिम्मेदारी चाहिँ मजाले निभाउनु भयो, खुसी लाग्यो।
हजुर निभायो।
जुङ्गे को चिन्नु हुँदैन भने चाहिँ एउटा खाना खाने यत्रो यत्रो डल्लो खाना खाने छ जुङ्गे भिडियो
भिडियोको चाहिँ यस खानामा फेमस
South Indian, south
खानामा।
South Indian.
Indian.
त्यो छ। अनि साह्रो दामी खायो। फेरि पनि सर र बहिनीलाई चाहिँ thank you very much होइन।
हजुर।
हाम्रो नानु चाहिँ उता दर्शक भएर बसिरहेको छ आज सन्तुकी भएर।
हेलो नानी, यता यता हेर्नु, ऊ तपाईँको फ्यानहरू उता हेर्दै हुनुहुन्छ तपाईँको।
जस आजको भ्लग चाहिँ विशेष यही थकाली खानाको थियो। तपाईँहरूले चाहिँ फर्स्टदेखि अहिलेसम्म हेरिदिनु भएकोमा चाहिँ सबैजनालाई चाहिँ thank you very much भन्न चाहन्छौँ। एन्ड फेरि पनि keep supporting, keep loving us भन्न चाहन्छौँ।
हजुर।
सबैजना सधैँ सुखी, स्वस्थ र सफल रहनुहोला भन्दै आजको भ्लग चाहिँ हामी यहीँ बिदा गर्छौँ।
अनि हाम्रो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला। ल बाई बाई गरिदिउँ त सबैजनाले है।
बाई।
हात चाहिँ भोर छ हजुर। ल बाई बाई।
मेरो त अझै खाँदैछु।